आदरणीय दर्शकवृन्द, नवयुग टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो बसाइमा हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सल्लाहकार प्रचार प्रसार सचिव श्याम लिम्बूजी हुनुहुन्छ। आज म उहाँसँग मङ्गोल नेसनल अर्गनाइजेसनको समसामयिक राजनीतिक गतिविधिको विषयमा केन्द्रित बनेर कुराकानी गर्नेछु। आउनुहोस्, आजका मेरा अतिथि श्याम लिम्बूज्यूलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
राजनैतिक जीवन कसरी अगाडि बढिरहेछ?
अब राजनीतिमा चाहिँ मलाई खै कहिले पनि खासै उतार चढाव आएको जस्तो महसुस भएको छैन र अहिले पनि त्यस्तो फिल भएको छैन।
तपाईँहरू भर्खरै मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको 8औं वार्षिक स्मृति सभालाई देशव्यापी रूपमा मनाउनु भयो। त्यही कार्यक्रमको अवसर पारेर चाहिँ सातैवटा प्रदेशमा तपाईँले शालिग हस्तान्तरण कार्यक्रम राख्नु भएको छ। यो एक वर्ष अगाडि सातौँ स्मृति दिवसमा तपाईँले पूर्ण कदको पहिलो ऐतिहासिक शालिगलाई अनावरण गर्दै हुनुहुन्थ्यो। एक वर्ष पछाडि फेरि यो सातैवटा प्रदेशमा उहाँको पूर्ण कदकै भए पनि सानो शालिगलाई हस्तान्तरण गर्नुभएको छ। यसको उद्देश्यमाथि चाहिँ थोरै प्रकाश पारिदिनुहोस् न।
अब यसको मेन कारण भनेको चाहिँ अब हामी जो अलिक अगाडिको पुस्ता होइन ले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई प्रत्यक्ष रूपमा देख्ने, भेट्ने, उहाँसँग हिँडडुल गर्ने मौका पायौँ। भेट्ने क्रममा उहाँबाट धेरै कुराहरू हामीले सुन्न पायौँ। उहाँहरूबाट हामीले राखेको जिज्ञासामा जुन खालको जवाफहरू आउँथ्यो त्यो चाहिँ हामीले कल्पना पनि गरेको हुँदैन रहेछौँ क्या। त्यति धेरै हामीले कल्पना नगरेकै जवाफहरू चाहिँ वास्तवमा सही जवाफहरू चाहिँ हामीले सुन्थ्यौँ क्या। र कतिपय उहाँले प्रत्यक्ष भेट्दाखेरि भन्नुभएको कुराहरू त्यतिखेर त के भन्नुभएको होला जस्तो लाग्थ्यो, तर अहिले आएर चाहिँ त्यो कुराहरू हाम्रो दिमागले पनि भेट खाँदो रहेछ। हिजो उहाँले भन्नुभएको कुरा र हामीले अहिले हाम्रो सोच्ने क्षमता अहिलेको, हिजोको होइन, अहिलेको सोच्ने क्षमतासँग ठ्याक्क म्याच हुँदाखेरि चाहिँ साह्रै सही, साह्रै नै सटिक जवाफ दिनुभएको रहेछ त्यो बेलामा भन्ने खालको चाहिँ हामीलाई फिल हुन्छ। र कतिपय कुराहरू अझै पनि हामीले त्यो कसरी भन्नुभएको होला, किन भन्नुभएको होला भन्ने कुराहरू अझै पनि केही कुराहरू बाँकी नै छ, जो चाहिँ हाम्रो दिमागले भेट खान बाँकी नै छ। त्यस कारणले उहाँको पुस्तकहरू हामीले पढिराख्दाखेरि, उहाँसँग भेट्दाखेरि उहाँले भन्नुभएको कुराहरूले हामीलाई चाहिँ हरदम घरमा एक्लै बसेर काम गरिराख्दाखेरि पनि एक किसिमले मार्गनिर्देश गरिरहेको हुन्छ उहाँको दर्शनले, उहाँको कुराले, किनकि उहाँको अनुहार चाहिँ हामीलाई झलझली आउँछ नि त। त्यस कारणले गर्दाखेरि अहिलेको भाइ बहिनीहरू जो नयाँ पुस्ताहरू सङ्गठनमा आइराख्नु भएको छ, उहाँहरूले प्रत्यक्ष रूपमा उहाँलाई देख्न नपाएको कारणले गर्दाखेरि उहाँलाई त्यस्तो खालको सम्झनाहरू, मेमोरीहरू दिमागमा नआइराख्न सक्छ। त्यस कारणले यो शालिगले चाहिँ उहाँहरूलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीसँग प्रत्यक्ष रूपमा भेट्न नपाए तापनि यो शालिग देख्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको साक्षात् दर्शन गरेको होइन महसुस होस्। र पुस्तक त उहाँहरूले पढिराख्नु भएको छ, उहाँहरूको भाषणहरू पनि नेट इन्टरनेटमा उहाँले सुनिराख्नु भएको छ, तर यो शालिगले, मूर्तिले चाहिँ उहाँलाई सधैँभरि चाहिँ सही बाटोमा हिँड्नको लागि चाहिँ मोटिभेट गर्नेछ, मार्गनिर्देश गर्नेछ भन्ने उद्देश्यको साथ चाहिँ र महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ हरदम चाहिँ भेटिरहेको महसुस होस् भन्ने उद्देश्यले चाहिँ सातवटा प्रदेशमा चाहिँ उहाँको मूर्ति चाहिँ वितरण गर्ने काम भएको छ। र अर्को कुरा, जसरी नेपालमै जन्मनु भएको, वर्तमान नेपालमा जन्मिनु भएको महामानव भगवान् बुद्धको मूर्ति चाहिँ जसरी संसारभर फैलियो, बन्ने क्रम जारी छ, बनिरहेको छ। नेपालको ठुल्ठुला नेताहरू भनाउँदाहरू पनि बाहिर जाँदाखेरि, नेपाल छोडेर अन्य देश जाँदाखेरि भगवान् बुद्धकै उपहारको रूपमा, चिनोको रूपमा चाहिँ भगवान् बुद्धकै मूर्तिहरू लगेर गइराख्नु भएको छ।
उपहार पनि बुद्धकै मूर्ति।
र त्यस्तै दार्शनिक जसलाई हामीले दोस्रो बुद्धको संज्ञा पनि दिँदै आइरहेका छौँ, महामानवको रूपमा उहाँलाई हामीले भन्दै आइरहेका छौँ, उहाँको शालिग पनि अब नेपालमा त्यही रूपमा बनिनेछ भन्ने हाम्रो त्यो बुझाइ हो। र त्यस्तो दार्शनिक जसले चाहिँ एउटा आधुनिक संसारमा चाहिँ देशलाई, मुलुकलाई र संसारलाई नै एउटा नयाँ बाटोतिर होइन, एउटा शान्तिको मार्गतिर, विचारको मार्गतिर चाहिँ अघि बढ्नको लागि प्रोत्साहित गर्ने होइन, मार्गनिर्देश गर्ने विचार बोकेर महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन मङ्गोलवाद पनि यहाँ नेपालमा अहिले आएको छ। र त्यस्तो दार्शनिकको मूर्तिहरू चाहिँ करोडौँको सङ्ख्यामा बनिनुपर्छ र बनिन्छ भन्ने हाम्रो बुझाइ छ।
तपाईँहरूले यो शालिग अनावरण गर्ने कार्यक्रमहरू गरिराख्दा चाहिँ यस्तो कार्यक्रम चाहिँ एमएनओ सत्तामा पुगेपछि गरेको भए हुन्थ्यो अथवा यस्तो काम चाहिँ कुनै पनि राजनीतिक दल सत्ता र शक्तिमा पुगेपछि गरेको हामीले देखेका थियौँ। तपाईँहरू सडकमै रहँदा चाहिँ यो कार्यक्रमहरू गरिराखेको हुनुहुन्छ। एमएनओ सत्ता र शक्तिमा पुग्दा चाहिँ यो कार्यक्रम गरेको भए हुन्थ्यो भन्ने धेरै प्रश्नहरू पनि उठिरहेको छ, के भन्नु?
अब त्यो सामान्य बुझाइ त्यो पनि हो। सत्तामा पुगेपछि देशको ढुकुटी आफ्नो हातमा हुन्छ, ढुकुटीको ताला चाबी आफ्नो हातमा हुन्छ भन्ने कतिपयको बुझाइ हुन्छ। त्यो चाहिँ मुलुकलाई माथि लान नचाहने, देशमा भ्रष्टाचार गर्ने, मुलुकमा भ्रष्टाचार गर्ने र भ्रष्टाचारको उचाइ चाहिँ सगरमाथाभन्दा माथि पुर्याउने, अग्लो बनाउने खालको सोचाइले चाहिँ त्यो ठिकै हो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको सोचाइ भनेको, यसको नीति भनेको चाहिँ मुलुकमा भ्रष्टाचार गर्ने नभएर मुलुक बनाउने भएको कारणले गर्दाखेरि भोलि एमएनओ सत्तामा पुगेपछि राज्यको बजेटले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग ठड्याउने त्यो चाहिँ होइन। भोलि हामी सत्तामा पुगे पनि सांसदहरूको भत्ता काटेर बरु त्यो काम गर्न सकिएला, तर देशको बजेट त्यसमा खपत गर्ने कुरा हुँदैन। एकाध कहीँ कतै बनाउनु परे एउटासम्म ठिकै होला, तर देशभरि चाहिँ त्यो चाहिँ राज्यको ढुकुटी त्यसमा खर्च गर्नु हुँदैन भन्ने हो। र
राज्यको ढुकुटी नै खर्चेर यस्तो कार्यक्रम गर्ने विषयमा चाहिँ एमएनओ चाहिँ असमर्थ छ।
त्यो चाहिँ सही होइन जस्तो लाग्छ, किनकि धेरैवटा राजनीतिक पार्टीहरूको अहिले हामीले चर्चा सुन्न पाउँछौँ। एमाले 9 महिनाको शासनकालमा चाहिँ बलको दरबार ठड्यायो भन्ने एउटा हल्ला छ होइन। हल्ला त के त्यो ठडिएकै छ
त्यो त तथ्य भइसक्यो।
हो। 72 सालको भूकम्पले ढल्यो ढल्न चाहिँ, तर 9 महिनाको शासनकालमा एमाले बलको दरबार ठड्यायो भन्छ। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले कति 20-21 सिट जित्दाखेरि तपाईँको दरबार जत्रो चाहिँ पार्टी कार्यालय ठड्यायो। त्यो चाहिँ हामीलाई स्वीकार्य छैन, मन्जुर छैन जस्तो लाग्छ। र भोलि हामी सत्तामा पुगे पनि हामीले आफ्नो गोजीबाट खर्च गरेर बनाउने हो र आज हामीले बनाउँदाखेरि पनि हाम्रो गोजीबाट बनाउने हो। हामीले रगत पसिना बगाएर कमाएको पैसाबाट बनाउने भएको कारणले गर्दाखेरि जुन भोलि पनि हाम्रै रगत पसिनाको पैसाबाट बनिन्छ र आज पनि त्यही पैसाबाट बनिन्छ भने आजदेखि सुरुवात गर्नुपर्छ भन्ने हो। र भोलि बादमा हामी विश्वास गर्दैनौँ, जो काम आज गर्नु छ त्यो भोलिको लागि सास रहँदैन भन्ने हाम्रो बुझाइ छ।
भनिन्छ कसैलाई भगवान बनाउनु छ भने चाहिँ उसको पहिला शालिग बनाऊ।
हजुर।
अनि शालिग चाहिँ त्यति बेलासम्म मात्र सुरक्षित हुन्छ जबसम्म त्यो शालिग ठड्याउने व्यक्तिहरूको हातमा सत्ता हुन्छ, किनकि प्रत्येक राजनीतिक सत्ताको आफ्नै भगवान हुन्छ भन्ने कथन छ। तपाईँहरू त यति बेला सत्तामा पनि हुनुहुन्न, सडकमा रहेर यो कार्यक्रम गरिराख्नु भएको छ, कतिको सुरक्षित हुन्?
अब सुरक्षित हुने र नहुने भन्ने चाहिँ त्यो सत्ताले भन्दा पनि दर्शनले हो जस्तो लाग्छ। किनकि ठुल्ठुलो आतङ्कवादी हमलाहरूमा पनि सबैभन्दा कम क्षति पुगेको मूर्ति भनेको भगवान् बुद्धकै भन्छ होइन। पाकिस्तानमा, अफगानिस्तानमा बुद्धको मूर्तिहरू अझैसम्म सुरक्षित छ भन्ने प्रमाणहरू भेटिन्छ। लगायत संसारको धेरैवटा देशमा होइन, धेरैवटा देशमा धेरैवटा शालिगहरू तोडिए तर बुद्धको अत्यन्तै कम क्षति भएको बुझिन्छ। त्यो चाहिँ केले भन्दाखेरि त्यो दर्शनले हो होइन, सत्ताले होइन नि। पाकिस्तानमा, अफगानिस्तानमा, चाइनामा होइन बुद्धको दर्शनसँग मेल खाने शासन सत्ता त छैन नि त, तर शालिगहरू त सुरक्षित छ। त्यो चाहिँ बचाउने भनेको चाहिँ दर्शनले, सिद्धान्तले जस्तो लाग्छ। र महामानव डाक्टर गोपाल गुरुङजीको शालिग पनि सुरक्षित रहने भनेको चाहिँ दर्शनले, सिद्धान्तले हो। र हामीले बनाएको मूर्ति भनेको चाहिँ गोपाल गुरुङलाई चाहिँ ईश्वरसँग तुलना गरेर होइन, त्यो होइन। हामीले चाहिँ रात दिन त्यहाँनिर पूजापाठ गर्नुपर्छ, त्यहाँ फलफुल चढाउनुपर्छ, घन्टी बजाउनुपर्छ भन्ने होइन। एउटा महामानवको रूपमा, एउटा दार्शनिकको रूपमा जसले हामीलाई होइन आँखा खोलिदियो, आँखा खोलिदिएर चाहिँ हाम्रो आँखामा दृष्टि हालिदिनु भयो, दृष्टि मात्रै होइन नजर पनि दिनुभयो क्या होइन, ठिक ठिक ठम्याउन सक्ने नजर पनि दिनुभयो। त्यस कारणले गर्दाखेरि एउटा हामीले एउटा हाम्रो पथ प्रदर्शकको रूपमा होइन, हाम्रो एउटा गुरुको रूपमा एउटा सम्मान स्वरूप हामीले ठड्याइएको चाहिँ हो।
तपाईँहरूको यो नियमित कार्यक्रमभित्र पर्ने एउटा कार्यक्रम महामानव डाक्टर गोपाल गुरुङज्यूको स्मृति सभा, तपाईँ केन्द्रीय सभाको प्रचार प्रसार सचिव जस्तो पदमा रहेर आफ्नो जिम्मेवारी वहन गरिराख्नु भएको छ। धेरै जनमानसहरूले चाहिँ एमएनओको नियमित कार्यक्रम चाहिँ के के हो भनेर सोधेको प्रश्नहरू चाहिँ हामीले पायौँ। तपाईँ प्रचार प्रसार सचिवको हैसियतले एमएनओको नियमित कार्यक्रमहरू चाहिँ के के हुन् खुलस्त पारिदिनुहोस्।
अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो छुट्टै लाइन क्रिएट गरेर अगाडि बढिरहेको छ। हिजोको शासकहरूले हामीलाई जुन जुन बाटो देखायो त्यही त्यही बाटो हिँड्दै गयो भने हामी सही गन्तव्यमा पुग्दैनौँ भन्ने हाम्रो निष्कर्ष हो। र हिजो शासकहरूले जुन जुन कामहरू हामीलाई गर्न लगाए, जुन जुन चाडपर्वहरूलाई हामीलाई मान्न बाध्य बनायो, त्यही त्यही हामीले अँगाल्दै गयौँ। जुन जुन संस्कारहरू सिकायो त्यही त्यही हामीले अपनाउँदै गयौँ भने हाम्रो पतन, हाम्रो नाश बाहेक केही पनि हुँदैन भन्ने निष्कर्षमा हामी पुगिसकेपछि अब एमएनओले छुट्टै हाम्रो चाहिँ चाडपर्वहरूदेखि लिएर हामीले सम्पन्न गर्नुपर्ने कार्यक्रमहरू हामीले तय गर्दै गइरहेका छौँ। र त्यसमा एउटा रहेको छ बलिहाङ पर्व, जसलाई हामी तिहार पनि भन्छौँ, दीपावली पनि भन्छौँ, जो चाहिँ हाम्रो वीर बलिहाङको सम्झनामा चाहिँ हामीले सम्पन्न गर्दै आइरहेका छौँ। विगत 12-15 वर्षै भयो होला। र यो नियमित कार्यक्रमको रूपमा एउटा छ। एउटा विश्व मूलवासी दिवस होइन, अगस्त 9 मा हामीले मनाउँछौँ। त्यो संसारभरि विश्व मूलवासी दिवस मनाउँछ। र नेपालमा चाहिँ आदिवासी जनजाति, जसलाई हामीले अन्तर्राष्ट्रिय ठग जमात भन्दै आइरहेका छौँ, जसले चाहिँ मूलवासीका नाममा आएको अरबौँ पैसा चाहिँ हिनामिना गरेको छ। र उनीहरूले चाहिँ बाहिर भन्दाखेरि आफूलाई इन्डिजिनस पिपल भन्ने, तर नेपालमा चाहिँ मूलवासी नभन्ने, नेपालमा चाहिँ आदिवासी जनजाति भन्ने र आदिवासी जनजातिको रूपमा उनीहरूले आदिवासी जनजाति दिवस मनाउँदै नेपाली जनतालाई झुक्याउने काम गरिरहेका थिए। तर हामीले चाहिँ अहिले आएर यो आदिवासी जनजाति दिवस होइन, हामीले मूलवासी दिवस हो भनेर चाहिँ यसलाई हामीले मनाउँदै आइरहेको पनि लगभग 12-15 वर्ष भइसक्यो। त्यस पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मदिन एउटा भयो नियमित कार्यक्रम, अर्को चाहिँ स्मृति दिवस होइन, जस्तो जन्म दिवस चाहिँ 27 जुलाईमा हामीले मनाउने, 27 जुलाईमा हामीले मनाउँदै आइरहेका छौँ। र उहाँको स्मृति दिवस भर्खरै सम्पन्न भयो, 8औँ स्मृति दिवस, जुन चाहिँ हामीले 10 जुनमा चाहिँ हामीले सम्पन्न गर्दै आइरहेका छौँ। भर्खरै 8औँ स्मृति दिवस सम्पन्न भएको छ। र उहाँको भद्रगोल जेलमुक्त दिवस पनि हामीले नियमित कार्यक्रमको रूपमा सम्पन्न गर्दै आइरहेका छौँ। लगायतको विविध कार्यक्रमहरू छन् हाम्रो।
जस्तो तपाईँहरूले चाहिँ यसपालिको छैटौँ राष्ट्रिय महाधिवेशन सफल बनाउनु भयो, त्यो नियमित कार्यक्रमहरू सँगसँगै
त्यसमा तपाईँको लोकतन्त्र दिवस पनि भर्खरै हामीले सम्पन्न गऱ्यौँ।
गणतन्त्र दिवसलाई पनि मान्ने भनेर जानुभयो।
हो।
यो पछाडिको तपाईँहरूको निर्णय गर्नुको उद्देश्यमाथि पनि थोरै प्रकाश पारिदिनु।
कुन निर्णयको बारेमा?
यो गणतन्त्र दिवस मनाउने भनेर जुन तपाईँहरूले थप्नुभयो, योभन्दा अगाडि तपाईँहरूले त आफ्नो माग र मुद्दामा लोकतन्त्रलाई मात्र अटाउँदै आइराख्नु भएको थियो। गणतन्त्र दिवसलाई पनि यसपालिदेखि एउटा नियमित कार्यक्रमभित्र अटाउनु भयो। यो पछाडिको रहस्य, यसको उद्देश्य चाहिँ?
होइन, लोकतन्त्र र गणतन्त्रमा कुनै अन्तर छैन भन्ने कुरा चाहिँ हामीले पहिलादेखि नै भन्दै आइरहेका थियौँ। अङ्ग्रेजीमा लोकतन्त्रलाई पनि रिपब्लिकन भन्छ, गणतन्त्रलाई पनि रिपब्लिकन भन्छ। लोकतन्त्र र गणतन्त्रमा कुनै अन्तर छैन भन्ने हाम्रो पहिलादेखिको मान्यता हो। तर यहाँको शासकहरूले चाहिँ लोकतन्त्रलाई अर्कै, गणतन्त्रलाई अर्कै रूपमा परिभाषित गरिरहेको छ र लोकतन्त्रलाई प्रजातन्त्रसँग पनि फेरि परिभाषित गरिरहेको स्थिति छ। तर प्रजातन्त्र र लोकतन्त्र एउटै होइन। प्रजातन्त्र जहाँ राजा हुन्छ होइन, राजाको शासन, राजाको हातमा शासन सत्ता नहोला, तर राजा चाहिँ हुन्छ थपनाको रूपमा पनि।
प्रजा भनेपछि त्यहाँ राजा पनि भयो।
हो, प्रजा भनिसके त्यहाँ राजा भयो होइन। जस्तो बेलायतमा लोकतन्त्र छैन, त्यहाँ प्रजातन्त्र छ होइन, किनकि त्यहाँ त रानी छ, महारानी छ। त्यस कारणले यहाँनिर चाहिँ शासकहरूले चाहिँ लोकतन्त्र र प्रजातन्त्रलाई चाहिँ गाभ्ने काम, मिसमास गर्ने कामहरू गरिरहेको छ, जनतालाई झुक्क्याउने। किन त्यो काम गरिरहेको छ त भन्दाखेरि वास्तवमा उनीहरू नेपालमा लोकतन्त्र चाहँदैन, प्रजातन्त्र नै चाहन्छ। किनकि पछिल्लो समय गिरिजाप्रसाद कोइरालाले पनि नेपालमा सेरेमोनियल किङ बनाउन सकिन्छ, राख्न सकिन्छ, थपनाको रूपमा राख्न सकिन्छ भनेर भनेको थियो। त्यति मात्रै भनेन, राजा राखेर पनि लोकतन्त्र हुन्छ भनेको थियो क्या गिरिजाप्रसाद कोइरालाले। वास्तवमा राजा राखेर चाहिँ लोकतन्त्र हुँदैन, त्यहाँ प्रजातन्त्र।
जसलाई लोकतान्त्रिक अभियानको महान नेता भनिन्छ।
वास्तवमा चाहिँ राजा राखिसकेपछि त्यहाँ लोकतन्त्र हुँदैन। तर गिरिजाले के भनेको थियो भन्दा राजा राखेर पनि लोकतन्त्र हुन्छ भनेको थियो। त्यसको मतलब वास्तवमा ऊ नेपालमा लोकतन्त्र चाहँदैन थियो। उसैको भतिजी अहिले तपाईँको यो मनिषा कोइराला होइन, एउटा कलाकार, ऊ नेपालमा लोकतन्त्रको चाहिँ खरो विरोधी हो। त्यस कारणले गर्दाखेरि नेपालमा अहिलेसम्म प्रजातन्त्र नेपालमा अझै पनि प्रजातन्त्र दिवस मनाउने गरिन्छ क्या। वास्तवमा प्रजातन्त्रको नेपालमा औचित्य समाप्त भइसक्यो नि त। प्रजातन्त्रलाई जनताले फालेर लोकतन्त्र आइसक्यो नि त, होइन? तर लोकतन्त्र आइसकेपछि प्रजातन्त्रको कुनै मतलब महत्त्व थिएन, तर पनि यहाँको शासकहरूबाट प्रजातन्त्र दिवसको दिन छुट्टी दिने कामहरू गरिराखेको छ। त्यस कारणले नेपालमा लोकतन्त्र चाहने एकमात्र राजनीतिक दल, राजनीतिक सङ्गठन भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा त हिजो पनि पुष्टि भएकै कुरा हो। तर आम जनतालाई पनि पुष्टि गर्नको लागि चाहिँ यो लोकतन्त्र दिवस चाहिँ, गणतन्त्र दिवस, लोकतन्त्र दिवस चाहिँ हामीले सम्पन्न गर्दै आइरहेका छौँ। र यो चाहिँ हामीले धेरै अगाडि गर्नु पर्थ्यो होला, अलिकति ढिलो भयो होला, तर ढिलो भए पनि राम्रो काम गर्नको लागि ढिलो हुँदैन भन्ने तपाईँ हाम्रो बुझाइ छ। र यहाँको शासकहरूले चाहिँ मलाई लाग्छ यो गणतन्त्र दिवस अस्ति हामीले 28 जुनमा होला होइन, जुन 28मा हामीले जुन सम्पन्न गऱ्यौँ, यसैलाई नै लोकतन्त्र अथवा गणतन्त्र दिवस भनेर घोषणा गर्दा हुन्थ्यो जस्तो लाग्छ। र त्यसैलाई 28 जुनलाई नै हामीले चाहिँ जुन दिन चाहिँ ज्ञानेन्द्र शाहको चाहिँ आफ्नो कार्यकाल टुङ्गिएको जुन समय थियो, त्यही समयलाई चाहिँ हामीले आधिकारिक रूपमा लोकतन्त्र अथवा गणतन्त्र दिवसको रूपमा हामीले सम्पन्न गर्दै आइरहेका छौँ, जुन चाहिँ हाम्रो नियमित कार्यक्रमभित्रकै एउटा कार्यक्रम हो।
तपाईँले नियमित कार्यक्रम भनिरहँदाखेरि तपाईँहरूको संस्थापक डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सवको कुरा पनि जोड्नुभयो, जुन तपाईँहरू 27 जुलाईमा प्रत्येक वर्ष मनाउँदै आइराख्नु भएको छ।
हो।
उहाँको चाहिँ मिति चाहिँ फेरि दुईवटा मिति देखेको हामीले देख्यौँ। 7 डिसेम्बरमा पनि उहाँको चाहिँ जन्मोत्सव चाहिँ केही समूहहरूले मनाउँदै आइराखेको हामीले सामाजिक सञ्जालमा देख्न पायौँ।
हो।
र उहाँको चाहिँ डाक्टर गोपाल गुरुङकै आफ्नै डकुमेन्टहरू, उहाँको आफ्नो आधिकारिक कागजातहरूमा पनि 7 डिसेम्बर 1939 को चाहिँ जन्ममिति चाहिँ हामीले देख्न पायौँ। तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसन जो संस्थापक नै डाक्टर गोपाल गुरुङ हुनुहुन्छ, उहाँकै जन्मोत्सव चाहिँ फेरि आधिकारिक कागजातभन्दा फरक मितिमा चाहिँ राखेको देखिसक्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङको आधिकारिक जन्ममिति चाहिँ कुन हो भन्ने एउटा जनमानसमा एउटा प्रश्न उब्जेको छ। के भन्नुहुन्छ?
हो, यो दुई खाले जन्ममितिहरू उहाँको देखिएको नै हो। र यो विषयमा चाहिँ अब हामीले तपाईँको कुन चाहिँ जन्ममितिलाई चाहिँ हामीले स्वीकारेर जाने, किनकि एउटा मान्छेको दुईवटा जन्ममिति त हुँदैन, फरक फरक डेटमा त एउटै मान्छे जन्मिँदैन।
हुँदैन।
त्यो भएर उहाँसँग हामीले प्रत्यक्ष रूपमा सोद्धाखेरि चाहिँ उहाँले चाहिँ मेरो वास्तविक जन्ममिति चाहिँ 27 जुलाई 1935 हो, तर डकुमेन्टहरूमा चाहिँ अर्कै छ भनेर उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि कुनलाई मान्छौ त, त्यो चाहिँ आफूले डिसाइड गरेर जानु भन्दाखेरि चाहिँ अब ओरिजिनल कुन हो त त्यो चाहिँ हामीले मान्ने, कागजातकोलाई नमान्ने भनेर। कागजातको त हुबहु नहुन सक्छ, ठ्याक्कै नहुन सक्छ नि त। धेरैजना मान्छेको कागजातको जन्ममिति र वास्तविक जन्ममिति मिल्दैन नि त, किनकि त्यो लेख्ने ठाउँमा गलत लेखेर पनि त्यो बिग्रेको हुनसक्छ क्या। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब यी पुस्तकहरूमा छ यो प्रमाणको रूपमा मान्छेले पत्याउँदैन, हावा दियो भन्छ होला होइन, त्यो भनेर चाहिँ यो चाहिँ अब यो अस्तित्वको खोज मङ्गोलको र एमएनएमा doctorate PhD in quest of Mongol entity and doctorate PhD on MNO भन्ने यो पहिलो प्रकाशन हो। यो कहिलेको प्रकाशन भन्नुहुन्छ भने 2001 मार्चको प्रकाशन हो नि त यो, होइन? यो पहिलो संस्करण हो यो।
यो चाहिँ पहिलो संस्करण हो, गोपाल गुरुङ आफैले छाप्नु भएको।
उहाँ स्वयंले छाप्नु भएको। तपाईँले यो पुस्तकमा एउटा पनि त्रुटि भेट्नुहुन्न होइन। यहाँ तपाईँले यत्रो हरफहरू चाहिँ यहाँ कति पेजसम्म छ भन्दाखेरि 56 पेज छ यहाँ। 56 पेजमा एउटा पनि त्रुटि भेट्नुहुन्न। किन यहाँ त्रुटि भेट्नुहुन्न भन्दाखेरि यो महामानव डाक्टर गोपाल गुरुङ स्वयंले छाप्नुभएको पुस्तक हो। त उहाँले आफ्नो जन्ममिति स्वयं यहाँ कति हाल्नुभएको छ भन्दा जुलाई 27 1935 भनेर हाल्नु भएको छ नि त होइन। यो आधारमा पनि उहाँले खुद भन्नुभएको आधारमा पनि र उहाँले आफ्नो जन्ममिति आफै लेखेको आधारमा पनि यो 27 जुलाईलाई हामीले मान्दै आएका छौँ। र यसैको यो अङ्ग्रेजी भर्जन हो, in quest of Mongol entity and doctorate PhD on MNO भन्ने। र यो पनि सेम मितिमा छापिएको पुस्तक हो होइन, 2001 मार्चमा छापिएको पुस्तक हो। र सेकेन्ड एडिसन चाहिँ यसको 2001 जुलाईमा प्रकाशित भएको रहेछ, मार्च जुन जुलाई 2 महिना पछाडि। र यो इङ्ग्लिस भर्जनमा पनि उहाँले आफ्नो जन्ममिति चाहिँ 27 जुलाई 1935 हाल्नु भएको छ। र यो पहिलो संस्करण धेरैजनाको हातमा हुनसक्छ होइन, 2001मा प्रकाशित भएको र यो नेपालभरि जहाँ जहाँ वितरण भएको छ। यो पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्ममिति चाहिँ यहाँनिर उहाँले जुलाई 27, 1935 हाल्नु भएको छ। यो आधारमा पनि हामीले उहाँको जन्ममिति चाहिँ यही नै हो, वास्तविक चाहिँ यही हो। डकुमेन्टमा जुनसुकै भए पनि हामीले वास्तविकलाई चाहिँ मानेर जाने भनेर चाहिँ हामीले यसलाई चाहिँ लगभग सातौँ होइन चौथो राष्ट्रिय महाधिवेशनबाट पाँचौँ राष्ट्रिय महाधिवेशनबाट होला यसलाई चाहिँ आधिकारिक रूपमा निर्णय गरेर नै यही मिति जुलाई 27लाई चाहिँ हामीले उहाँको वास्तविक जन्ममितिको रूपमा चाहिँ मनाउने जाने भनेर चाहिँ निर्णय गरेका छौँ।
मङ्गोल नेसनल अर्गनाइजेसनको जुन छैटौँ राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गर्नुभयो, त्यो महाधिवेशनले चाहिँ देशैभरि चाहिँ अब चाहिँ मूलवासी मङ्गोलको सरकार बनाउनु पर्ने प्रतिबद्धता, आजको आवश्यकता मूलवासी मङ्गोलको सरकार बनाउनु पर्ने प्रतिबद्धता भनेर एउटा प्रस्ताव पास गरेर लिएर जानुभएको हामीले देख्यौँ। निर्वाचन नजिक आउँदैछ, मितिमा सम्पन्न भयो भने 2084मा फेरि पनि स्थानीय सँगसँगै प्रदेश र केन्द्रको निर्वाचन हुँदैछ। तयारी कसरी अगाडि बढाइराख्नु भएको छ?
यो चाहिँ अब स्थानीय स्तरमा हाम्रो कार्यकर्ता, हाम्रो भाइ बहिनीहरू आफ्नो हिसाबले लागिराख्नु भएको छ र केन्द्रबाट दिनुपर्ने नीति निर्देशनहरू पनि गइरहेको छ, प्रदेश जिल्ला मार्फत चाहिँ गइरहेको कारणले गर्दाखेरि नियमित कार्यक्रमहरू गाउँठाउँमा भइरहेको छ, अधिवेशनहरू भइरहेको छ, हाम्रो प्रचार प्रसारको कुराहरू भइरहेको छ। विभिन्न कार्यक्रमहरूमा सरसहयोग सङ्कलन गर्ने कामहरू सँगै पर्चाहरू वितरण गर्ने कामहरू पनि भइरहेको छ। र नेपालमा लोकतन्त्र आइसके पछाडि जनतामा एउटा राजनीतिक चेतना पनि बढेर आइरहेको छ। जनतामा आएको राजनीतिक चेतनाले पक्कै पनि मुलुकमा परिवर्तन ल्याउँछ र पार्टीहरूमा पनि कसलाई माथि लाने र कसलाई तल पुर्याउने भन्ने कुराहरूमा पनि जनताले भूमिका खेल्छ र त्यो विषयमा जनताले सोचिरहेको छ भन्ने लाग्छ। र मलाई के लाग्छ भने अहिले भर्खरै हेर्दाखेरि चाहिँ जति पनि अहिले सरकारमा छ नि राजनीतिक दलहरू, यतिखेर वर्षायाममा नि यो असार साउनमा चाहिँ निर्वाचन गराउने हो भने त्यो शासन सत्तामा पुगेको जुन राजनीतिक दलहरू छ यसले यिनीहरूको चाहिँ जमानत जफत नै हुन्थ्यो होला जस्तो लाग्छ क्या। भर्खरै मैले मिडियामा हेरेको, हामी इलाम टु मङ्गलबारे त धेरैचोटि ओहोरदोहोर गरेको नि त। अब हामी हिउँदमा हिँड्दासम्म ठिकै थियो, अहिले त इलाम टु मङ्गलबारेको बाटो हेर्नुहुन्छ भने तपाईँको त्यो धान रोप्दा हुने भइसकेछ क्या। तर त्यो चाहिँ अब फेरि पनि त्यही पार्टीले त्यहाँबाट किन जितेर जान्छ त भन्दाखेरि अब हिउँदमा निर्वाचन हुन्छ, हिउँदमा त्यो बाटो सुक्खा भइसकेको हुन्छ, हिँड्नलाई कुनै समस्या हुँदैन। त्यतिखेर जनताले फेरि बिर्सिसकेको हुन्छ, जनताको मुखमा फेरि बुचो ठोसिसकेको हुन्छ, जनताले त्यो आजको पीडा भोलि बिर्सिसकेको हुन्छ। त्यस कारण यो अवस्था, यो परिवेश चाहिँ सधैँभरि रहन्छ जस्तो लाग्दैन। जनतामा आएको राजनीतिक चेतनासँगै यी कुराहरूमा परिवर्तन आउँछ र जनताले पनि सधैँभरि दुई छाक रोजीरोटीको लागि मात्रै होइन, आफू शासक बन्नको लागि, आफ्नो भावी सन्ततिलाई शासक बनाउनको लागि, मुलुकलाई आमूल परिवर्तन गराउनको लागि चाहिँ भूमिका खेल्छ र आगामी निर्वाचनमा त्यो खालको चाहिँ एउटा सोच बनाउँछ, त्यो खालको भूमिकामा सहभागी हुन्छ जनता भन्ने चाहिँ हाम्रो पूर्ण विश्वास छ। र हामीले हाम्रो तर्फबाट गर्नुपर्ने, जनता समक्ष पुग्नुपर्ने, हामीले पुर्याउनु पर्ने कुराहरू, कार्यक्रमहरूमा हामी अग्रसर रहन्छौँ।
आधार देख्नुहुन्छ अब मङ्गोल नेसनल अर्गनाइजेसनले विश्वास गर्ने?
मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्ने आधारभन्दा पनि अन्य राजनीतिक दलहरूलाई विश्वास गर्ने आधार चाहिँ म देख्दिनँ। के आधारमा चाहिँ नेपाली जनताले अन्य राजनीतिक दलहरूलाई चाहिँ विश्वास गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अविश्वास गरिरहेछ, त्यसको चाहिँ म कुनै आधार देख्दिनँ। किनकि मुलुक त 450 वर्षदेखि यिनै शासन सत्तामा रहेका साम्राज्यवादी हिन्दू आर्य ब्राह्मण क्षेत्रीले सञ्चालन गरिरहेछ। हिजो पनि उनीहरूको पुर्खाले शासन गर्थे, आज पनि उनीहरूकै पुस्ताले शासन गरिरहेछ। तर मुलुक त एक कदम पनि अगाडि गएको छैन नि त। उनीहरूले कस्तो भाषण गर्छ, कस्तो खालको नीति ल्याउँछ भन्नेसँग सरकार भएन, मुलुक कति कदम अगाडि गयो यो हो नि त हामीले हेर्ने। नेपाली जनताले पनि हेर्नुपर्ने कारण त यही नै, हेर्नुपर्ने कुरा त यही नै हो नि, मुलुक कति कदम अगाडि बढ्यो होइन, त्यति मात्रै हो। खानेपानी ल्यायो, बिजुली बत्ती ल्यायो, के ल्यायो, नेट इन्टरनेट ल्यायो, त्यो सरकारको विषय होइन। नेपाली जनताले रोजगार पायो कि पाएन भन्ने कुरा हो क्या, होइन। जनताले रोजगारी पायो, भने मुलुकमा केही परिवर्तन भएछ भने, जनताले रोजगारी पायो भने न जनताको हातमा पैसा आउँछ। पैसा आएपछि न उसले आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्छ, आफ्नो छोराछोरीलाई शिक्षा दीक्षा दिन सक्छ, होइन? उसले चाहेको उसले मिठो खानेकुरा खान पाउँछ, होइन? उसलाई शरीरमा चाहिने पोषक तत्त्व उसले खान सक्ने उसको हैसियत बन्छ, उसले चाहेको कपडा लाउन सक्छ, होइन? उसले बिरामी हुँदाखेरि उपचार गर्न सक्छ। त्यो कति बेला हुन्छ त भन्दा जब जनताले रोजगार पाउँछ। जनतासँग रोजगारै छैन त बाँकी जेसुकै भए पनि के मतलब भयो, होइन? जबसम्म गोजीमा पैसा आउने माध्यम छैन त हामी त राईमाइलाको कथा हुन्छ नि त, होइन र? राईमाइलाको कथा त्यो त
त्यो त एउटा परिवेश, एउटा उदाहरण मात्रै हो।
एउटा उदाहरण मात्रै हो, दृष्टान्त मात्रै हो। राई माइलाको कथादेखि तपाईँको राई जेठादेखि अन्तरैसम्मको कथा एउटै छ नि, होइन र?
तपाईँले भने जस्तै नेपालमा भ्रष्टाचार छ, बेरोजगार छ, नेपालमा नेपाली जनताहरू अझै पनि दुःख र पीडामा छन्, त्यो सबैलाई महसुस भइसकेको छ। तर पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ भोलि राजनीतिक सत्ता सुम्पिँदै गर्दाखेरि हामीले चाहिँ यही यो कुराबाट चाहिँ राहत प्राप्त गर्न सक्छौँ भन्ने एउटा आधार त जनतालाई फेरि पनि बताउनु पर्ला नि तपाईँहरूले।
एउटा आधार भनेको चाहिँ के हो भने हामी मङ्गोलहरू अथवा मङ्गोल नेसनल अर्गनाइजेसनमा रहेका जति पनि उम्मेदवारहरू, नेताहरू छन्, जसको पुर्खा चाहिँ नेपालमा 1 करोड 10 लाख वर्ष उत्पत्ति भएको हो। त्यो हिसाबले पनि हामीलाई यो देशको माया छ। हामी बाहिर कहीँ कतैबाट आएका होइनौँ। त्यो हिसाबले पनि हामी यो देशलाई अगाध माया गर्छौँ, होइन? अर्को कुरा, हामी मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा लगभग 20 वर्षदेखि यो सङ्गठनमा चाहिँ योगदान गर्दै आइरहेका छौँ। हामी जब चाहिँ तपाईँको साबालिग भयौँ, हामीले मताधिकार गर्ने हामीले अधिकार प्राप्त गऱ्यौँ, त्यो बेला हाम्रो पहिलो भोट भालेमा गयो। त्यहाँदेखि निरन्तर हामी भालेमै हामी अग्रसर भएर मङ्गोल नेसनल अर्गनाइजेसनमै अग्रसर भएर हामी अगाडि बढिरहेका छौँ। हामीले कुनै पनि राजनीतिक दल चाखेर यो राजनीतिक सङ्गठनमा आएका होइनौँ, होइन? कसैले चाहिँ फकाएर लोभ लालचा देखाएर यो सङ्गठनमा हामी आएका होइनौँ। हामीले यो सङ्गठन चाहिँ नेपालको 80% मूलवासी मङ्गोलहरूको हितमा छ, नेपाली जनताको हितमा छ, यो मुलुकको हितमा छ भन्ने ठानेर, होइन, यो सङ्गठनमा नेपालमा विविध राजनीतिक उतार चढावहरू आए, आँधी बेहेरी आए। त्यो लिम्बुवानको नारा चाहिँ तपाईँ एकचोटि साँच्चै नै यो कोशी प्रदेश त लिम्बुवानै हुन्छ कि जस्तो गरेर आयो एकचोटि, त्यसले पनि हामीलाई छुएन। ए माओवादीले साँच्चै नै चाहिँ उथल पुथलै गर्छ र नेपालै माओवादीमय बनाउँछ कि भनेर त्यस्तो खालको लहर पनि आयो, र त्यसले पनि हामीलाई छुएन। छुनु पर्थ्यो नि त, किन छुएन त भन्दाखेरि हामी विचारमा, हामी दर्शनमा हामी स्थिर थियौँ, होइन? हामी एउटा विश्वासका साथ चाहिँ यो सङ्गठनमा रहेका थियौँ। त्यस कारणले गर्दाखेरि यही नै हाम्रो गन्तव्यसम्म पुर्याउने, नेपाली जनतालाई टुङ्गोमा पुर्याउने, नेपाली जनताको भाग्य र भविष्यमा एउटा आमूल परिवर्तन ल्याउने सङ्गठन चाहिँ यही हो भनेर हामी विश्वास गरेर चाहिँ अगाडि बढिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि हामी ढलफल हुने, हामी यता जाने उता जाने, दुनियाँ पार्टी चाख्ने, जित्नको लागि चाहिँ विविध पार्टीहरू चाहने, गठबन्धन गर्ने, तालमेल गर्ने त्यो सिद्धान्त दर्शनबाट अलग छौँ। बस हामीलाई यति चाहियो कि मुलुक परिवर्तन हुनु पर्यो, मुलुकमा विकास हुनु पर्यो, जनताले रोजगार पाउनु पर्यो, सहज रूपमा जनताले स्वास्थ्य र शिक्षा पाउनु पर्यो। यो अभियान लिएर अगाडि बढिरहेका छौँ। जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुग्दैन त्यतिन्जेलसम्म जनताले भोकै बस्नुपर्ने समय पनि आउन सक्छ, होइन? रोग बोकेर बाँच्नुपर्ने परिस्थिति पनि त्यो जिउका त्यो रहन्छ। र अब कुरा छोडौँ, मङ्गोलहरूको बसोबास हेर्नुभयो भने तपाईँ भिरको टुप्पोतिर, जङ्गलको छेउतिर, बाघ भालु लाग्ने ठाउँमा, होइन, बाढी पहिरो लाने ठाउँमा, भर्खरै सायद ताप्लेजुङको घटना होला, होइन, घर परिवारै तपाईँको, होइन, बगाएर चाहिँ बाढीले पहिरोले बगाएर कहाँ कहाँ पुऱ्यायो कतिजना मान्छे, तपाईँको सायद गाउँपालिकाको उपाध्यक्षकै परिवार जस्तो लाग्यो मलाई, होइन।
बाढीले।
यो परिवेशको अन्त्य तबसम्म हुँदैन जबसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आउँदैन।
तपाईँहरू एकातिर सत्ताको सङ्घर्षमा हुनुहुन्छ, फेरि तपाईँहरू केही राजनीतिक दलबाटै बाहिरका केही व्यक्तिहरू, केही समूहहरूले चाहिँ फेरि पनि डाक्टर गोपाल गुरुङको फोटो राखेर चाहिँ कार्यक्रमहरू गरेको हामीले देखिरहेका छौँ मिडियामा। त्यसले चाहिँ तपाईँलाई टेवा पुगेको छ कि बदनाम गर्न खोजेको, के भन्नुहुन्छ?
उनीहरूको प्रयास चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्नु नै हो, होइन? मङ्गोल नेसनल अर्गनाइजेसनलाई माथि पुर्याउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको भलो चाहने भए त मङ्गोल नेसनल अर्गनाइजेसनमा बसेर इमान्दार साथ काम गरिरहेको हुन्थ्यो। तर उनीहरूको उद्देश्य मङ्गोल नेसनल अर्गनाइजेसनलाई तल झार्ने, मङ्गोल नेसनल अर्गनाइजेसनको बदनाम गराउने नै हो। तर उनीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको बदनाम गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको बदनाम हुँदैन, किनकि यसले आफ्नो एउटा लेभल, आफ्नो चाहिँ एउटा छुट्टै पहिचान चाहिँ सिर्जना गरिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यस्ता व्यक्तिहरूले, त्यस्तो दुई चार कौडीको मान्छेहरू आएर चाहिँ एमएनओलाई बदनाम गर्छु भनेर चाहिँ त्यो सम्भव हुँदैन। र उनीहरूले हामीलाई तल झार्ने उनीहरूको प्रयास रहे तापनि, बदनाम गर्ने प्रयास उनीहरूको रहे तापनि एमएनओको चाहिँ विकास, यसको प्रगति चाहिँ झन् झन् बढी अगाडि बढेर जान्छ। किनकि अबको युग चाहिँ सत्यको युग हो। मैले यो युगमा चाहिँ सत्यको जित हुन्छ र एमएनओले कसैलाई ढाँट्ने, छल्ने, झुक्याउने त्यस्तो नीति बोकेर हिँडेको छैन। जे सत्य कुरा हो त्यो फ्याक्ट जनतालाई भन्छ, होइन, आफ्नो विरोधीहरूलाई पनि मुखमा पक्कै भन्छ। त्यस कारणले गर्दाखेरि ती झुट, त्यस्तो खालको एउटा चाहिँ एउटा नकारात्मक सोच विचार बोकेर सङ्गठनलाई चाहिँ ओझेल पार्छु, यसलाई चाहिँ अगाडि बढ्न दिँदिनँ, यसको विकास र प्रगतिलाई रोक्छु, बाधा पुर्याउँछु भन्ने मान्छेहरू अब सिद्धिन्छ।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसक्यौँ। तपाईँ केन्द्रको प्रचार प्रसार सचिव हुनुहुन्छ।
हजुर।
केन्द्रले चाहिँ देशव्यापी रूपमा यति बेला पुस्तकालयहरू खोल्ने भनेर निर्णय गरेर अगाडि बढेको हामीले पायौँ। यो पुस्तकालयभित्र चाहिँ के कस्ता पुस्तकहरू, के कस्ता चिजबिजहरू तपाईँहरू राख्दै हुनुहुन्छ अनि मुख्य रूपमा यो पुस्तकालय देशव्यापी रूपमा खोल्नुको उद्देश्य के, यो माथि थोरै प्रकाश पारिदिनु।
अहिले ठ्याक्कै यो विषयमा तपाईँको पुस्तकालयभित्र के के राख्ने भन्ने निर्णय नै चाहिँ ठ्याक्कै भइसकेको छैन। तर पुस्तकालय खोल्ने भन्ने कुरा चाहिँ निर्णय भइसकेको कुरा हो। पाँचौँ राष्ट्रिय छैटौँ राष्ट्रिय महाधिवेशनबाट पारित भएको कुरा हो। र मलाई आफ्नो विचारले चाहिँ के लाग्छ भने त्यो पुस्तकालयभित्र महामानव डाक्टर गोपाल गुरुङजीले लेख्नुभएको राजनीतिक पुस्तक, राजनीतिक पुस्तक बाहेक अन्य साहित्यिक पुस्तकहरू पनि राख्दाखेरि राम्रो हुन्छ भन्ने हो। र त्यो थोरै सङ्ख्यामा होइन, धेरै सङ्ख्यामा, जहाँ चाहिँ हाम्रो पाठकहरू, एउटा राजनीतिक कार्यकर्ताहरू पनि राजनीतिक पुस्तकहरू अध्ययन गर्न चाहने, खरिद गर्न चाहनेहरूको लागि पनि सहज होस् भन्ने हिसाबले चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूद्वारा लिखित पुस्तकहरू, होइन, जुन राजनीतिक पुस्तकहरू, साहित्यिक पुस्तकहरू, सबै पुस्तकहरू उहाँको चाहिँ त्यो पुस्तकालयमा जहाँ जहाँ हामीले खडा गर्दैछौँ त्यहाँनिर राख्दाखेरि राम्रो हुन्छ भन्ने हो। र अरू कुराहरू उहाँलाई चाहिँ विभिन्न देश विदेशको मान्छेहरूले चाहिँ पठाएको पत्रहरू, होइन, शुभेच्छा पत्रहरू छ, त्यो पत्रहरू पनि हामीले फोटोकपी गरेर पनि राख्न पायौँ भनेदेखि पनि फल्ना फल्नाले फल्ना फल्ना देशबाट चाहिँ यसरी चाहिँ महामानव डाक्टर गोपाल गुरुङजी चाहिँ जेलमा रहँदाखेरि यसरी सम्झेका थिएछ, जेलमा रहँदाखेरि त्यो पञ्चायतकालीन त्यो जेलमा, त्यो कालकोठरीमा रहँदाखेरि चाहिँ यसरी देश विदेशको मान्छेहरूले चाहिँ आत्मविश्वास भर्ने काम गरेको रहेछ, होइन, आत्मबल बढाउने कामहरू गरेको रहेछ भन्ने होस् भन्ने हिसाबले पनि ती पत्रहरू पनि हामीले फोटोकपी गरेर राख्न पायौँ भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
हस् श्याम सर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसक्यौँ। समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि मनको भाव पोख्ने एउटा मौका दिनुभयो, धेरै धेरै धन्यवाद।